ल साथी हो, उसले बुढीले माथिल्लोमा चाहिँ तपाईँको 700मा पाएको रहेछ। यहाँ चाहिँ उसले तपाईँको त्यही एमएल चाहिँ कतिमा रे?
525। 525।
525मा किनेर ल्यायो। ल हेर्नुहोस् है, बिल पनि यहीँ छ।
अलिकति दुःख गऱ्यो भने बच्छ नि त पैसा।
यस यस, ल।
मैले अनि रिसाउँछ ऊ चाहिँ सपिङ गऱ्यो भने।
होइन क्या।
टाइम भन्दै यस्तै गर्छ। कसको बुढाले त्यस्तै गर्छ।
त्यो माथिको स्टोरमा एक घन्टा लगायो साथी हो।
नाप्नु पऱ्यो नि त।
आम्मामामामा। अरे ल जाउँ अब।
यसलाई अब यो कति पऱ्यो भने यसको 202100 पऱ्यो होइन? नेपालमा किन्नु पऱ्यो भने कम्ती सबैभन्दा लोएस्ट सेलमा किन्नु भने नि 2800 सेलमा।
यो पनि तपाईँको रेभलोनको बाई वान गेट वान फ्रीमा किनेछ है मेरो बुढीले। यो लिपस्टिक होइन त? ओके ल। साथीहरू, हामी तपाईँको फुकेटको सबैभन्दा ठुलो सपिङ डेस्टिनेसनमा छौँ है, जुङसेलोन है। ल। एनिवे साथी हो, बिग सी भनेको चाहिँ यहाँ ठुलो सुपर मार्केट हो होइन, अलिक सस्तै पाउँछ। हामीले पनि कफीहरू बियरहरू सस्तै पाएको छौँ। ट्याक्क अब बिच जान लाग्छौँ, त्यही भएर सस्तोमा किनेर हामी चाहिँ अगाडि बढ्दैछौँ है साथी हो। अब जस्तै तपाईँको 7-Elevenमा 52मा पाउने यहाँ 47मा पाइयो होइन। कफी पनि त्यस्तै अलिकति 10-15 बाट सस्तोमा पाइरहेको छौँ हामीले। ओके साथीहरू, यो चाहिँ तपाईँको एलिभेटर देख्नुभयो, यो चाहिँ अलिकति इन्क्लाइन एलिभेटर छ होइन। बिग सी चाहिँ तपाईँको मैले भनिहालेँ सबैभन्दा biggest shopping complex in Thailand है। ए थाइल्यान्ड नभनौँ, अहिले यो चाहिँ फुकेटको लागि होइन, थाइल्यान्डकै हो।
होइन, थाइल्यान्डमै हो।
ओके ल, यो थाइल्यान्डकै।
यस।
ओके ल साथी हो।
भन्नाले एभ्रिथिङ त उनीहरूको भएको ठाउँ जस्तो हो।
अनि तपाईँको अनि प्राइस पनि सस्तै पाउँछ। हामीले तपाईँको बियरहरू 7-Elevenमा 52, 53मा पाउने यहाँ 47 पाएको छौँ।
कति रुपियाँ?
5। त्यस्तै तपाईँको कफी पनि हामीले 8 झोला बोकेको किनेको छौँ है, एकदम चिप पारेर। ल यहाँ अब अर्को सेकेन्ड तला हाम्रो चाहिँ यो लुगाको पसल, लुगाको सेक्सन रहेछ।
होम एप्लायन्स पनि छ।
होम एप्लायन्सहरू पनि छ रहेछ साथी हो। यो फ्लोर चाहिँ पुरै क्लोदिङ र होम एप्लायन्स छ है साथी हो। सस्तो पनि 400 बाटमा यो लुगाहरू, त्यस्तै 300 बाटमा यो लुगाहरू, भनेको 300 बाट भनेको लगभग लगभग हाम्रोमा 1300 1400 पर्ने लुगाहरू रहेछ। ल
प्राइस ट्याग चाहिँ कहाँ होला?
ल ओके, यो चाहिँ तपाईँको हाउस होल्ड ठाउँमा पनि आएको छु। यो कति रे बेबी?
199हरू भनेको 400 800 रुपियाँमा।
किन सस्तो?
यस्तो चिप नि।
कति पर्छ उता हाम्रोमा?
कति कति महँगो छ नि।
होइन होला, पाउँछ होला त्यो 800-900मा यो पनि नेपालमा पनि पाउन्न?
म त थाहा छैन।
ल साथी यो कमेन्ट्स गर्नु, यो पाउँछ कि पाउँदैन तपाईँको 800-900 न हजारभित्र होइन, तर यहाँ चाहिँ तपाईँको 200 भनेपछि 800-900 जतिको पऱ्यो रहेछ है। ल के अरे बेबी?
त्यत्रो यो 800मा कहाँ आउँछ?
यो कहाँ, यो 300 भने, 300 भनेको त तिमीको 3 4 12, 1200, 1300, 1400मा आइहाल्छ नि, आउन्न?
आउँदैन।
ल यो पनि कमेन्ट्स गर्नु, 1200 1300मा आउँछ कि आउन्न भनेर साथी हो। के अब हामी यहाँ तपाईँको बाथरुम सेक्सनमा पनि आइपुगेको छौँ, हेर्नु साथी हो।
हाम्रो नेपालमा त हाम्रो अरूमा आउँछ त।
यो त नेपालभन्दा महँगो रहेछ है यो चाहिँ। ल
50 होला नि त।
साथी, कुनै कुनै चिज चाहिँ यहाँ नेपालभन्दा पनि महँगो पाउँछ, कुनै कुनै चाहिँ नेपालभन्दा सस्तो पाउँछ। यो महँगो भएको सस्तो हो? ल नेपालभन्दा सस्तो महँगो है यो कपहरू चाहिँ।
कडा छ।
ओके, यहाँ तपाईँको अब अरू यहाँ बाथरुम सेक्सनतिर हेर्नुहोस्, यो तपाईँको तावल सावलदेखि लिएर होइन, यतातिर तपाईँको पिलोदेखि लिएर, ओरिजिनल सक्स कति? 800मा। 800मा कति? 3 पिस, 3 पिस रहेछ साथी 800मा ओरिजिनल सक्सहरू, चप्पलहरू। अर्को यहाँ फुटवेयर सेक्सनमा पनि आइपुगेको छौँ हामी। यहाँ चप्पलदेखि लिएर जुत्ता सबै पाउने। ओके ल, ओके ल, यहाँ तपाईँको इलेक्ट्रोनिक सेक्सन पनि छ होइन, मोबाइल सोबाइल पाउने। कति रे? 15,000? ए ओके साथीहरू, यो तपाईँको इलेक्ट्रोनिक सेक्सनमा एउटा नथिङ भन्ने तपाईँको युकेको ब्रान्डको मोबाइल होइन कि, युकेको ब्रान्डको मोबाइल हामीले हेरेको थियौँ, तर त्यो पाएनौँ किनभने मेरो ड्याडीलाई चाहिएको थियो, बाबालाई होइन। हामीले सोधेको यहाँ चाहिँ छैन रहेछ है। अरू रेडमी, रियलमी, आइफोनहरू चाहिँ देखियो होइन, तर तपाईँको नथिङ भनेको युकेको चाहिँ भेटिएन। ल ओके साथीहरू, तपाईँको यहाँ ब्रान्डेड ब्रान्डेड लुगाहरूदेखि लिएर यहाँ चिल्ड्रेन्स टोइजहरूको पनि तपाईँले देखिहाल्नुभयो होइन। यस्तो हेर्नुहोस् है, यो सबै तपाईँको। र यहाँ चाहिँ तपाईँको अब लेडिज लुगाहरू पनि, ब्रा प्यान्टीदेखि लिएर ब्यागहरू, यो चाहिँ चिल्ड्रेन्सको भयो, यता चाहिँ लेडिजको भयो होइन। अनि उता तपाईँ ब्याग स्याग देखिहाल्नुभयो। यो सबै उसको यो के हो, बिग सी नै हो कि? ए ओके साथी, यो चाहिँ तपाईँको बिग सी चाहिँ होइन, तर यो चाहिँ तपाईँको हामी जुङसी मुन जुन चाहिँ सपिङ कम्प्लेक्स आयो त्यसकै एउटा भाग हो होइन।
अर्को फ्लोर।
मेरो उयसमा थाइल्यान्डको फुकेटको सबैभन्दा बिगेस्ट सपिङ कम्प्लेक्स हो है, हेर्नुहोस् है। ल यहाँदेखि हेर्नुहोस्। ओहो ओके ल, यहाँ देखिहाल्नुभयो तपाईँको। त्यस्तै यतापट्टि तपाईँको मेन्स वेयरहरू पनि छ होइन, पुरै ब्रान्डेड ब्रान्डेड तपाईँको पोलो क्लबकोदेखि लिएर तपाईँको विभिन्न ब्रान्डकोहरू देखिहाल्नुभयो होइन। ल अब हामी झरेकै साथी हो, यहाँ देखिहाल्नुभयो तपाईँको पुरै यहाँ मार्केट चलिरहेछ। ओके गाइस, ल देखिहाल्नुभयो तपाईँको यहाँ पनि केएसटी अप्टिक्स भन्ने पसल छ, त्यस्तै प्ले बोय पनि छ। यो तपाईँको विभिन्न तपाईँको देश विदेशको तपाईँको चर्चित ब्रान्डहरूको तपाईँको हरेकको यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सोरुमहरू राखेको छ। जस्तै तपाईँको यो जासपालदेखि लिएर स्वारोस्पी, रबिन्सनहरू होइन, कोचदेखि लिएर हरेक ब्रान्डको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। अब यो मुख्य मुख्य तपाईँको जुन चाहिँ सटर हुन्छ नि तपाईँको यहाँ बाहिर चाहिँ ल हेर्नुहोस्, यो ओपन मार्केट पनि छ है साथी, ओपन मार्केट पनि छ। त्यस्तै तपाईँको ब्रान्डेड सामानहरू चाहिँ तपाईँको यस्तो टक्क लगाएर छुट्टै सेक्सनमा राखिएको हुन्छ। ल ओके, हामी बाहिर आइसकेको छौँ सपिङ मलको। हेर्नुहोस्, बाहिर पनि तपाईँको यस्तो दामी वाटर पानीको फाउन्टेनहरू बनाएर राखेको छ। प्लस तपाईँको बाहिरको स्ट्रक्चर पनि हेर्नुहोस्, राम्रै छ, मलाई चाहिँ मन पर्यो। तपाईँको यो सपिङ मल बाहिर चाहिँ तपाईँको यस्तो स्ट्रिट तपाईँको पसलहरू पनि छ। के बनाउँछ? ओके ल, यहाँ चाहिँ तपाईँको अन the time नै तपाईँको ठ्याक्कै बनाउने ठाउँ पनि देखियो। What happen? Why are you happy?
That's for cosmetic haul.
Okay ल, हरेक तपाईँको हामी फेरि अर्को सेक्सनमा आएको, यो तपाईँको सपिङ कम्प्लेक्स अर्को सेक्सन हो कि अर्को बिल्डिङ होइन, यो
मेकअप नगरेको जुत्ता
अर्को बिल्डिङमा आइसकेको छौँ हामी।
कतिवटा कक्रोच रहेछ कि, कतिवटा कक्रोच रहेछ कि।
हँ? हामी कहाँ जानु लाग्यो? एभान ल, त्यो के हो इभेन्ट बोय भनेको चाहिँ? हँ, कस्मेटिक पसल। ल यो हामी अर्को बिल्डिङमा आएको छौँ, त्यो सपिङ कम्प्लेक्सको। यहाँ पनि तपाईँको ओपन मार्केट चलिरहेको छ, हेर्नुहोस् यहाँ ठ्याक्क तपाईँको यो बिचको भागमा। र हामी चाहिँ तपाईँको यो इभेन्ट बोय भन्ने तपाईँको कस्मेटिक ब्रान्डको पसलमा जाँदैछौँ है। यहाँ मेरो बुढीलाई चाहिँ के के उसलाई चाहिँ त्यहाँ हेर्नुपर्ने अरे। ल हेरिहाल्नुहोस् एडिडासको सोरुम। ओके ल, के अरे देखाउ त फेरि?
It's just 9 baht. Brightening.
Brightening cream सबैभन्दा चिपेस्ट हो यो। ल यो सबैभन्दा चिपेस्ट है साथी हो, 9 बाटमा।
ओके बेबी, के भयो अरे? अहिलेको मुनिभन्दा महँगो भयो अरे बुढीलाई चाहिँ यो। ओके ल, यो अर्को सेक्सन आयो।
ए, टिचरको उयो लैजानु पर्ला म त।
हँ?
टिचरको के फाउन्डेसन लैजानु पर्ला सोच्दैछु।
Okay, foundation. Okay साथीहरू, यी यतिको यो रहेछ, यति यति प्राइस रहेछ है। ओके ल ल, मेरो बुढीले यो किन्ने जस्तो कुरा गरिरहेछ साथी हो। सेराको हाइड्रेटिङ क्लिन्सर पुरै हेर्दैछ, हेर्नुहोस् पुरै। ओके, मेरो बुढीको चाहिँ यो सेटाफिल र सेराभिरीमा उसको तपाईँको पुरै नजर परेको छ है साथी हो। ल ओहो, हामी यहाँ तलको फेरि तपाईँको डाउन तल्लो तल्लामा आइपुगेको छु। मेरो बुढीलाई चाहिँ तपाईँको सेटाफिल र सेराभी मध्ये एउटा तपाईँको ब्रान्ड किन्ने भनेर माथि गएको। त्यहाँ चाहिँ तपाईँको अलिकति नेपालको प्राइससँग टक्क टक्क अलिक मिल्ने, अलिक सस्तो, नेपालको भन्दा त अलिकति यहाँ चिप हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। ड्रेस किन किन्नु पऱ्यो?
अनि भन्नु होइन।
ए अँ ल। ओके, मेरो बुढीलाई त्यत्रो घुमायो कि अन्तिममा आएर त त्यो सुरुमा जुन चाहिँमा हेरेको छ नि यो बोट्स फार्मेसी, फेरि त्यहीँ आएर तपाईँ किन्ने भयो हेर्नु साथी हो होइन। त्यत्तिकै तपाईँको माथि त्यत्रो घुमियो कि अब यहाँ यसो यो 10 मिली भन्दो रहेछ तपाईँको थाई टी फ्लेभर त्यो खाँदैछु है म। के साथीहरू, मेरो बुढीले सपिङ गरेर आएको छ। ल हेर्नुहोस् यहाँ सपिङको लिस्ट होइन। लगभग लगभग मेरो बुढीले कति गरेको छ भने के कति गरेको, टोटल 714 गरेको छ। सेटाफिल जेन्टल किनेछ 700 बाटमा, रेभलोन किनेको रहेछ 189मा होइन। अनि के हो यो buy one get one free रहेछ नि त यो त। ए ल सर दाजु साथी हो, रेभलोन चाहिँ buy one get one free अफरमा रहेछ। ल बुढीले लगभग टोटलमा कतिमा टोटल 714को तपाईँको सपिङ भयो है होइन। ओके ल साथी हो, उसले बुढीले माथिल्लोमा चाहिँ तपाईँको 700मा पाएको रहेछ। यहाँ चाहिँ उसले तपाईँको त्यही एमएल चाहिँ कतिमा चाहिँ 525मा किनेर ल्यायो।
525। 525।
ल हेर्नुहोस् है, बिल पनि यहीँ छ।
अलिकति दुःख गऱ्यो भने बच्छ नि त पैसा, राम्रो पैसा बच्दैन।
यस यस ल
मैले अनि रिसाउँछ ऊ चाहिँ सपिङ गऱ्यो भने टाइम भन्दै यस्तै गर्छ।
होइन क्या,
को कसको बुढाले त्यस्तै गर्छ।
त्यस्तो भन्नु खोजेको होइन, चलाक त हुनुपर्छ कि, तर चलाक पनि अलिकति छिटो हुनु पऱ्यो नि।
छिटो हुनु पऱ्यो भन न, नाप्नु पऱ्यो नि त।
त्यो माथिको स्टोरमा 1 घन्टा लगायो साथी हो। आम्मामामामा, अरे ल जाउँ अब, ल एकदम गुड, नाइस वान। ल
यो त मेरो सकेको छ नेपालमा यसलाई। अब यो कति पऱ्यो भने यसको 2000 2100 पऱ्यो होइन। नेपालमा किन्नु पऱ्यो भने कम्तीमा सबैभन्दा लोएस्ट सेलमा किन्नु भने नि 2800 सेलमा।
2800, यहाँ 2000 पऱ्यो। ए ल, अनि त्यो अर्को के हो, buy one get one free चाहिँ? ओके ल साथी हो, यो पनि तपाईँको रेभलोनको बाई वान गेट वान फ्रीमा किनेछ है मेरो बुढीले।
लिपस्टिक,
यो लिपस्टिक होइन त?
लिपस्टिक
ओके ल लिपस्टिक। अनि अहिलेको चाहिँ के अरे बेबी हो?
यो चाहिँ cleanser.
Gentle exfoliating SA cleanser. ल साथी हो, ओके नाइस सपिङ भयो नि त है मेरो बुढीको। ल जाउँ अब त्यसो भए। ओके साथीहरू, हाम्रो तपाईँको यो जेन्सुलोनको तपाईँको सपिङ चाहिँ सकेको छ है साथी हो। ल हाम्रो जुङसिलोनको सपिङ चाहिँ सकेको छ साथी हो। ल साथी हो, यस्तो गनसन पनि यहाँ खेल्नु मिल्ने रहेछ। Okay, welcome after. Okay okay, यस्तो गनसन पनि रियल गनले तपाईँको खेल्नु पनि पाउने रहेछ है।
ए
र यो चाहिँ तपाईँको फुकेटमा छौँ हामी। यसरी तपाईँको रियल गनको 10वटा बुलेटलाई चाहिँ तपाईँको 1000 बाट है साथी हो, 1000 बाट। यस्तै छ अब यहाँ हामी फुकेटको उमा छौँ। ओके साथी हो, यहाँ हेर्नुहोस् तपाईँको यहाँ पुरै मान्छेहरू लाइन लागिरहेको छ। किन भन्दाखेरि तपाईँको यो के छ बेबी, किन लाइनमा गरेको? इट के सस्तो भएर कि मिठो भएर?
ठिकै छ प्राइस।
हो ओ प्राइस ठिकै भए पनि एकदम लाइन लागेर बसिरहेको थियो कि। यो चाहिँ तपाईँको मेरो विचारमा अलिकति मिठो भएरै होला मेरो विचारमा होइन। त्यो हिसाबले अब जहाँ चाहिँ मान्छे धेरै हुन्छ त्यहाँ तपाईँको मिठो अथवा सस्तो, सस्तो मिठो जहाँ हुन्छ त्यहीँ त लाइन बस्छ नि मान्छेहरू। त्यो हिसाबले हामीले पनि त्यसरी सोचेर जानुपर्छ जहिले पनि है। मेरो बुढीको सिद्धान्त चाहिँ त्यही हो होइन बेबी, जहाँ मिठो हुन्छ त्यहाँ मान्छे धेरै हुन्छ भने ल। हो साथी, बिबोइङ हुँदैछ है, बिबोइङ हेर्न जाँदैछौँ हामी चाहिँ यहाँ थाइल्यान्डको बिबोइङ।
Everybody make some noise!
Okay साथी, हाम्रो रुम आइपुगेको छ। यसरी तपाईँको कार्ड देखाएपछि हामी रुम छिरेका छौँ। त्यो ढोका लगाइदेऊ न, लगाइदेऊ न। गाइस, हामी आफ्नो होटल आइसकेको छौँ है। ओए गाइस, हाम्रो रुम आएको छौँ हामी आफ्टर अ लङ वाक है। आज हाम्रो ओके साथीहरू, रातिको लगभग 12 बजिसकेको छ। हल्का तिर्खा लागेर म चाहिँ 7-Elevenमा आएको छु है, ब्याङ्ककको 7-Eleven। राति 12 बजिसक्यो। यस्तो तपाईँको पानी चाहिँ तपाईँको 14 भाटमा पाउँछ। ओके ल, कोक पनि छ बुढो। गर्मी है।
मलाई ठिक्क
ओके,
मलाई अलिकति भात त्यहाँ राखिदिनु न, नछोइदिनु माछा।
ल साथीहरू, हामी चाहिँ तपाईँको पुरै बङ्गला रोड घुमेर त्यहाँ हल्का केही खानु त खाइयो कि, त्यही पनि अब लगभग 12 बजिसकेको छ। फेरि भोक लाग्यो क्या हामीलाई। अनि त्यही भएर मैले चाहिँ यो stir fried chilli fish with rice लिएर आएको छु।
Where is it?
Stir fried chilli fish with rice. मेरो बुढीले चाहिँ यो के हो यो?
It's a ramen.
बुलडाग लिएर आएको छ है साथी, बुलडाग लिएर आएको छ।
Ramen.
मैले चाहिँ तपाईँको stir fried chilli fish with rice लिएर आएको छु, किनभने अब यो पनि यहाँको फिस भन्ने बित्तिकै यहाँको लोकल फुडै भनेर मान्छौँ हामीले होइन। यो चाहिँ तपाईँको रेडिमेड हो है। यो रेडिमेड चाहिँ तपाईँको भनौँ न अब बनाएर राखिरहेको हुन्छ, हामीले किनेर लिएर आउनुपर्छ। अनि यसलाई तपाईँको तताउनु दिनुपर्छ, तताएर चाहिँ अनि हामीले खाने हो। ए
डस्टबिन यता राखिदिनुपर्छ।
यस्तो गर्मी छ, अब यता वानमा छ। टाउको काटिन्छ के गर्ने?
0.5 पनि बनाउनु न।
हो, देखिँदैन नि त राम्रो खाना।
देखिन्छ, अब हामीले पो खाने हो त कम्ती। लु ठ्याक्कै बङ्गला। हेलो, लु ठ्याक्कै तपाईँले शुभ मुहुर्तमा फोन गर्नुभएछ, लु हेर्नुहोस्।
मेरो हालत।
के खै हेरौँ, खै देखिएन त नि।
क्यामेरा अन भएको छैन।
क्यामेरा अन होइन कि यहाँ नै आयो। ए देखेँ, के हो यो फेरि? तिम्रो भात र ऊ
फिस। हजुर।
मेरो चाउचाउ, उसको नुडल्स, मलाई भात अलिकति त्यो उयो गरिकन पठाइदिनु।
होटलहरू
मारिन्छ।
तर देखाउनु तपाईँलाई पनि।
भात चाहिँ किन नखाएको त?
ऊ आशिषले फिस खाने अरे आज, अनि म चाहिँ भात यहीँबाट अलिकति भात र उसको भात यहाँ खान्छु, नुडल्स आधी आधी।
ए अँ।
ए
हाल त्यस्तो छ मम्मी। भात।
कस्तो बसाइ, होटलहरू कस्तो रहेछ त्यता?
होटल त राम्रो छ नि।
होटल त नि यो कति 390 कति, त्यो त नि 1200-1300को रुम हेर्नु न कति राम्रो छ। यी हिजोको झन् बाथटबहरू योभन्दा सस्तो थियो हिजो झन् बाथटब।
त्यहाँ चाहिँ तपाईँको होस्टेल पाउँछ कि आमा?
त्यो बन्द गर्नु
होस्टेल होस्टेल तपाईँको
भइसक्यो।
भइसक्यो अरे,
कतिमा दिनको?
के अरे, सस्तो भन्नाले सात नेपालमा त 500-600 पर्छ।
बन्द गरिदिनु। त्यही अब
तर
त्यही त अब एउटा सस्तो पऱ्यो भने यताबाट सस्तो पऱ्यो भने म लिएर जानु पर्ला कि तिन चारवटा भनिरहेको यो घरमा लगिराख्न कि।
ए लगिराख न, लगिराख, लगिराख, काम लाग्छ। म यहाँबाट पनि पठाइदिन्छु।
तर अस्तिको चाहिँ, अस्तिको पनि नेस्क्याफे नै होइन मम्मी, त्यो येल्लो कलरको
अँ।
हो। अघि बिग सीमा गयो होइन, सबैभन्दा सस्तो भनेर कत्रो रहेछ नि त बिग सी त, एउटा उयो नै रहेछ कि सपिङ मल जत्रै, त्यो पनि राखिदिएको।
अँ।
अनि त्यहाँनिर अरूहरू चाहिँ सस्तो सस्तो थियो, त्यो बियरहरू अरू सबै खानेकुरा सस्तो थियो। अनि कफी पनि सस्तो होला भनेर 116 कतिमा किनेको, लास्टमा 7-Elevenमा त्योभन्दा सस्तो रहेछ। बोकेर त्यत्रो हिँड्यो हिँड्यो, यो 7-Eleven पनि ठाउँ अनुसार हुँदो रहेछ कि, कुनैमा सस्तो हुन्छ कुनैमा महँगो, फेरि त्यसको छेउमा फेरि त 7-Elevenमा चाहिँ सस्तो रहेछ।
7-Eleven। ए अँ।
बुलडोग स्पाइसी रामेन र राइस।
मैले त अझ के भन्ने, यहाँनिर टिकटक सपबाट आशिषलाई मैले क्यामेरा स्ट्यान्ड पनि किनिदिएको, कतिमा भन्नु न, 100 भाटमा।
क्यामेरा स्ट्यान्ड त्यहाँ सस्तो?
होइन नि, बाहिर किन्दाखेरि त अस्ति नै त 800 900 1000 भन्दै थियो यो क्यामेरा स्ट्यान्डमा ब्याङ्ककमा।
पिरो।
अनि यहाँनिर टिकटक सप चल्दो रहेछ नि त, यहाँ चाहिँ टिकटकबाट किन्नु मिल्दो रहेछ कि। अनि फर्स्ट युजरलाई चाहिँ उयो डिस्काउन्ट थियो कि, 60% डिस्काउन्ट, 80% डिस्काउन्ट थियो। सुरुचोटि किन्दा चाहिँ डिस्काउन्ट दिँदो रहेछ। अनि त्यहाँनिर मैले आशिषलाई कति 100मा, 120मा डेलिभर सुद्धा किनिदिएको।
ए अँ।
ए ठुलो छ नि यो।
स्ट्यान्ड चाहिँ कत्रो छ, ठुलो?
यी अब यहाँनिर अहिले पो सोचेको थिएँ डेडलाई पनि किनिदिनु पर्थ्यो भनेर, अघि मैले भनेको। यी
योभन्दा ठुलो बनाउनु मिल्छ कि मिल्दैन?
मिल्छ नि, यी ट्राइपोड टाइपको के।
ए अँ।
यो अस्ति कति 128 कतिमा हो भाटमा भन्दा 400-500मा किनेको कि। ए यही चाहिँ कफी किनेको मैले आज। यो अब जाने बेलामा रस हुन्छ कि कहाँ किन्ने कहाँ किन्ने भनेर, अनि यसो जहाँ सस्तो देख्यो त्यता किन्दै गर्नु।
ए यो कफी र हामीले किनेको नेस्क्याफे नै हो, तर मैले किनेको चाहिँ अर्कै येल्लो येल्लो कलरको चाहिँ रेडमा रहेछ।
अँ त्यही त, यो रेडमा हो, यो 20वटाको हो क्या यी।
ए 20वटा हो, यहाँ त 36वटा हुन्छ होला, म भोलि हेर्छु, किनभने 30वटा 30वटा अनि प्लस छवटा चाहिँ बोनस भनेर राखेको थियो कि, अनि एक्स्ट्रा गरेर 36वटा थियो।
अँ अब
यसको चाहिँ $40 हो।
ए यहाँ त 116मा आउने।
यहाँ 40 होइन, $42, 40, 42, 42।
यो पनि अब 3 in 1 भनेर लिएर आएको, केही बुझिँदैन, सबै अर्कै ल्याङ्ग्वेजमा छ।
सबै थाई ल्याङ्ग्वेजमा छ नि, यही नेस्क्याफे मात्रै अङ्ग्रेजीमा हो।
अँ यो भन्छ अब जाडो आयो नि त, तपाईँलाई पनि अब रुममा बस्दाखेरि यसो पानी तताउने खाने उहाँ मधेसमा।
दुई तिनवटा लगिराख न, के हुँदैन, फाइनेन्स भने त्यही होला।
अँ यहाँनिर अनि अब त के मैले योबाट एउटा ब्याग पनि किनेँ। यी एउटा मात्रै अस्ति छ्यामाले ल्याइदिनु भएको त ब्याग बोक्दा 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 त यी टिकटक सपबाट किनेको, ठ्याक्क सबै अट्ने यहाँनिर आफ्नो त चाहिने ब्याग पर्स बोक्ने।
ए कस्तो? ए
यी So much. ल यहाँ हेर्नु, अर्को अर्को पनि किनेको छु मैले हामीलाई। यी
के हो यो?
बडी वास।
ए, रोजको?
यो योहरूको। आज हामी उयो गएको के भन्छ, सबैभन्दा ठुलो ब्युटी स्टोर बाई।
ओके गाइज, तपाईँको हामी अहिले फुकेटमै छौँ र हामी होटलमा अब रातको 12 बजिसक्यो। अब यहाँ बुढीको सङ्गतले गर्दाखेरि म पनि यहाँ मास्क, फेस मास्क यस्तो केही लगाउनु पर्छ भनेको हिसाबले म यहाँ पुरै तयार भइरहेको छु लगाउनुको लागि। ल।
कस्तो देखिएछ मलाई?
ठिक छ। ओके, ल।
सबै सकिन्छ, छोइसक्यो।
खै म ढल्क्यौँ कि के गरौँ?
पर्दैन।
होइन।
You don't need to.
Okay साथी हो, ऊ
यस्तो भइसक्यो कि धेरै धेरै नहालिदिनु, नखोज्नु नखोज्नु भनेको मैले।
म ढल्किन्छु नि। खै मेरो आँखा।
तपाईँको त फेस ठुलो छ कि क्या हो? हुँदैन त चारैतिर। यो कोरियनहरूको लागि मात्रै बनाएको होला कि यिनीहरूले, त्यसको तिनीहरूको सेप ए तर पुग्यो त।
ल साथी हो, हामी यो फेस मास्क चाहिँ हामीले 9 भाटमा किनेको हो होइन। 9 बाट भनेको तपाईँको 9 6 लगभग लगभग 40 रुपियाँमा है, नेपाली 40 रुपियाँमा।
नेपाली 40 रुपियाँमा चाहिँ आउँदैन यो।
नेपालमा चाहिँ आउँदैन।
नेपालमा चाहिँ आउँदैन।
ल भनेपछि यो फेस मास्क चाहिँ यहाँ चाहिँ सस्तो रहेछ है नेपालभन्दा साथी हो। अरू कुरा महँगो छ भयो। ल भोलि बिहान म अहिले यस्तो देखिहाल्नु भयो मेरो हाल्नुभन्दा अगाडिको सिचुएसन र भोलि बिहान कस्तो छ भनेर म देखाइहाल्छु। यस्तै छ है साथी हो। ल फेस मास्क
खै खै खै,
यो मैले यो लगाएको, यो तपाईँको एन्टी एक्ने र ओइल कन्ट्रोल जिङ्कवाला हो।
किनकि तपाईँको एक्ने रहेछ नि त अहिले।
मेरो एक्ने छ र बुढीले हालेको चाहिँ कुन हो देखेको तिमीले?
मेरो त ब्राइटनिङ हो यो।
यो बुढीले चाहिँ यो, मेरो बुढीले चाहिँ यो हालेको अल्फा अर्बुटिन, यो चाहिँ तपाईँको डेली वाइटनिङ मास्क है, न्यानो वाइट रहेछ।
किनकि सन ट्यान भएको छ नि त म चाहिँ।
ओके ल, ऊ चाहिँ सनटाइन भएर ऊ चाहिँ वाइटनिङ हुने अरे, म चाहिँ एक्ने डन्डी फुलाएर मलाई चाहिँ एन्टी एक्ने। ल यस्तै छ हालत। अब भोलि बिहान कस्तो हुन्छ
यस्तो गर्नु है, मुनि मुनि त्यो छ नि आयो भने यस्तो यस्तो लगायो।
ल अब यसको इफेक्ट के हुन्छ भोलि बिहान देखाउँछु। ल अहिलेको लागि गुड नाइट साथीहरू,